बोलचाल बन्द राम्रो हुँदा चिल्लो चाप्लो रिस उठेसी खोइरो खान्छ। गाउँदेखि सहरसम्म नुनदेखि सुनसम्म गर्छु दुई नम्बरी धन्दा। तस्करी र भ्रष्टाचार सानो कति अत्याचार हुने गर्छ नेपाल बन्द। अभिनय गर्छ नेता जनता झुक्याउने हामी जस्ता सोझालाई हात लाग्यो शून्य। हामी जस्तो सोझालाई हात लाग्यो शून्य। हात लाग्यो शून्य, हात लाग्यो शून्य, हात लाग्यो शून्य।
मगर कान्छा दाइ, किन यसरी झोक्राएर बस्नुभएको त?
के हुनु च्यान्टे भाइ, आफ्नो त दसैँ पनि खल्लो भइहाल्यो।
किन र मगर दाइ, के भयो?
अब बुढी पनि माइतबाट आएको छैन, दसैँको बेला भएको पैसा पनि सबै लुटिहाल्यो मुर्दाहरूले।
ए हो र, कति लुट्यो नि पैसा?
एङ्यार्खा, अब कति लुट्नु नि, दसैँ खर्च जति सबै लग्यो नि।
निकै पो लुट्यो कि क्या हो?
एङ्यार्खा, अब कति भन्ने, लुट्यो नि झ्याम्मै 2000।
ए दसैँ खर्च त टन्नै लुटेछ नि, जम्मा 2000।
लु अझै हाँस त, मान्छेलाई कत्रो टेन्सन भइरहेको बेलामा ऊ चाहिँ के हो?
जाब 2000 लुट्दा पनि टेन्सन हुने मगर लिएर।
के रे?
केही होइन, ठिक्क पर्यो भनेको।
ओहो फुलमाया भाउजू, के हो? टिका लगाएर पैसा निकै भयो कि क्या हो?
कति हुनु? जाब 3000 भएछ।
मेरो नि यसपालि त जम्मा 7000 मात्रै भएछ।
आमै हो र? अनि के गर्छौ त त्यत्रो पैसा?
के गर्नु, हुब्रा चौर बैना गर्नु पर्ला जस्तो छ।
म पनि गएर नारायणी मल किन्नु पर्ला।
होइन, यो कस्तो मल हो? मैले त युरिया डिएपी मात्र सुनेको थिएँ।
खै कस्तो कस्तो, आफूले नै अरूले भनेको मात्र सुनेको हो।
ल त भाउजू, जान्छु म। तलतिर हिँडेको तपाईँलाई देखेर मात्रै पसेको हो।
ल ल, दसैँमा आएको भए त चिउरा र मासु खाएर जानुहुन्थ्यो।
ओ मगर कान्छा दाई, सिरक बनाउने हो?
नबनाउने।
त बनाउनुहोस् न सिरक रसना, जाडो महिना त आइसक्यो।
होइन, तैँले मलाई सिरक डस्न बनाउने जस्तो देखिस्? बनाउँदिन जा, के गर्छस्?
हेत्तेरिका दाई, म बनाइदिन्छु भनेको नि।
ए न्यार्खा, होइन तिमी सिरक बनाउन आएको कि धान गोड्न? हात त रित्तै छ त।
होइन, अहिले अर्डर लिने, पछि बनाउन आइहाल्ने।
छैन सिरक डस्न केही पनि, बोरा ओढेर सुतिन्छ यसपालि।
ए ठिक छ, दसैँ कस्तो भयो त? भाउजू खै त?
कहाँ रहेछ त भाउजू?
भाउजू त माइत जानुभयो रहेछ।
होइन है लालबाबु, के भयो? गालामा हात राखेको छ।
केही होइन, मगर कान्छाले दसैँको मासु चिउरा खुवाइरहेको रहेछ, मासुले दाँत दुख्यो त्यसैले।
ए हो र, बाँकी छ अझै?
छ छ, टन्नै छ, छिटो गरिहाल बरु।
ए हो। मगर कान्छा दाइ।
आइज आइज, तेरै भाग बाँकी थियो।
ए हो र, मासु चिउरा त टन्नै छ क्या हो?
छ छ, भित्र हिँड।
चोर।
पिटेको पनि एउटा तरिका हुन्छ नि यार। कहाँ पिट्ने, कसरी पिट्ने भन्ने कुरा त एउटा मापदण्ड हुनु पर्यो नि। संविधानमा लेख्नै पर्छ। जब एउटा खसी चोर्दा पनि यत्रो सजाय, तँलाई लेँडे मगर।
होइन हौ भुन्डे, किन एक्लै भात पताएर हिँडेको है?
के भन्छ म त?
अनि किन मुख लगाएको है खोइ?
केही भएको छैन के?
मुखमा त है हावा भरेछ, के भयो?
के हुनु नि, मगर कान्छाले पिट्यो नि बेसरी।
अर्काको चाहिँ नि खसी चोर्नेलाई नकुटेर पूजा गर्नुपर्ने त?
पिट्ने पनि सीमा हुन्छ नि। अब त खै सम्झिँदा पनि आँगै सिरिङ्ग हुन्छ।
आज है मैले भए त यसरी पिट्थ्यो।
आइया, गरिब पाएर हेपेको।
फुलमाया भाउजू, फुलमाया भाउजू, फुलमाया भाउजू।
को हो? ओहो, आज त है माया त चिटिक्क भएर आएछ त, कहाँ हिँडेको है?
दसैँमा टिका लगाएको पैसाले किनेको नि च्याङमा दाई। अनि फुलमाया भाउजू खोइ त?
ए भनेपछि फुलमाया भाउजूले पो देखाउन आएको?
देखाउनु परेन त।
तिमी खुर्क्क जाँदा जाइने मेरो बुढी पो भड्काउन आएछ यो त।
आफ्नो भएको चिज देखाउँदा पनि झर्केको हुन्छ।
भएको चिज भन्दैमा जाइने सबै देखाएर हिँड्नुहुन्छ त?
क्या देखाएको छु र मैले? त्यत्तिकै सन्किँदो रहेछ।
भरे मलाई यस्तै किनिदेऊ भन्ने मलाई किच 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 गरिरहन्छ। मेरो बुढी आउनुभन्दा अगाडि तिमी गइहाल त।
जान्छु त, यहाँ बस्न आएको नि होइन।
यो गाउँको चाहिँ नि आइमै नहुने, खालि अर्काले भड्काउने। उसको भने गाईको अनुहार गोरु जस्तो।
हे तेरिका, आउन पनि कस्तो बेलामा आएछ, ख्वाममै खुकुरले हान्यो भने त।
आज यसलाई ठिक पार्नुपर्छ है साहब।
भोलि ठिक पारे हुँदैन भुन्टे भाइ।
किन भोलि, आजै ठिक पार्नुपर्छ साहब।
बिहे भएको छैन, मर्ने भइयो, कुमारै छ त।
जाउँ साहब जाउँ।
जाउँ न त जाउँ।
होइन यता साहब, यता यता होइन, यता भने यता। तेरिका यता।
ए न्यार्खा, केही काम थियो कि? मेरो घरमा पाउ कष्ट गर्नु भएको छ त।
के होइन, यसो बाटो परेर छिरेको।
के को बाटो परेर आउनु नि? मैले ल्याएको मैले, तँलाई मगर मलाई ढोका थुनेर कुट्ने।
ए न्यार्खा, तँ खसी चोरलाई नपिटेर कसलाई कुट्ने त मैले?
ए अर्काको खसी चोरेको, तँलाई खसी चोर।
आइया, फेरि पनि त्यही गालामा। पिट्ने पनि तरिका हुन्छ नि, यसरी पिट्ने हो। आइया,
त्यही त, यसरी पिट्छ अरूले। खुरुक्क हिँड मसँग।
के रे?
ए भाग, तेरो पाउने मार्छु।
त पुलिस होइन, चोर पुलिस रहेछस्। अर्काको 15,000को खसी चोरेको चाहिँ नदेख्ने, मैले दुई चार थप्पड हानेको चाहिँ देख्ने।
आशा साहु, ए आशा साहु, पसल पनि बन्द छ, मान्छे मस्त निदाएर बसेको छ। आशा साहु, ए आशराज साहब,
को हो यो मेरो रेडियो बन्द गर्ने बेमान?
को हुनु नि, म च्यान्टे।
च्यान्टै होस् कि भ्यान्टै होस्, यति राम्रो नेवारी गीत सुनिरहेको बेला रेडियो बन्द गर्नुपर्छ?
अब त्यत्रो बोलाउँदा नसुनेपछि अनि रेडियो बन्द गर्नु परेन त।
अलि ठुलो स्वरले बोलाउनु पर्यो नि मैले सुन्नलाई, बेमान।
अनि घोक्रो सुकुन्जेल त बोला त हो नि, अनि के यत्रो ढ्वाङ ल्याएर बोलाउँ त?
मेरो कान अलिकति कमजोर छ भनेर थाहा छैन? अनि के लिन आयो त?
चिउरा लिन आएको।
चिउरा लिन आएको हो कि खान आएको हो? कत्रो स्वरले कराएको, कानै खाने गरिकन।
अनि अघि कान कमजोर छ भने होइन त?
अहिले त सुनिरहेको छु नि, छैन चिउरा सिउरा सबै सकिसक्यो, त्यही भएर पसल बन्द गरेको।
आधी पाउ जति पनि छैन।
छैन छैन, भए पनि दिन्न जा बेमान।
होइन, यो गाउँमा दसैँ सकेर सबैजना बौलाएछ क्या, बिना सिद्धीमा जो पनि सन्किन्छ बा।
का गीतै सिधिसकेरहेछ नि, यो बेमानले गरेर बर्बादै बनाइदियो।
ए तिम्रो आउने बेला यही हो?
तपाईँ पाइखाना जानुभएको भनेर मलाई के थाहा त?
ए न्यार्खा, अहिले यही आची धोको हातले झ्याममा हान्छु अनि किन ढिला आएको भनेको?
के को ढिलो हुनु नि, भर्खर 4 बज्दैछ।
ए न्यार्खा, दसैँ सकेको यत्रो दिन भइसक्यो, किन नआएको भनेको नि?
ए त्यसो भन्नु न त बुढा। के गर्नु अब, गएपछि सबै ठाउँमा टिका लगाएर आउनै परिगयो नि बुढो।
सबै ठाउँमा भनेको चाहिँ कहाँ कहाँ नि? निधारमा, गालामा, कुममा, सबै ठाउँमा हो कि के हो?
हे बुढो नरिसाउनु न, जाउँ भित्र, मैले तपाईँलाई माइतीबाट मासु ल्याइदिएकी छु।
ए खान्न म मासु सासु, दसैँमा खान्न पाएको चिज अहिले खाएर हुन्छ?
हे जाउँ न बुढो जाउँ।
सलाम ठोक घोडा उडाएर।
नमस्ते अङ्कल।
नमस्ते। म त सपना पो देखिरहेको रहेछ। बस। अनि बाबु कति कामले आउनु भएको?
खासै काम त होइन, पल्लो गाउँबाट एउटा कुरा मागौँ कि भनेर आएको।
ल ठिक छ, तर मेरो सत्य घटना तिमीले सुन्नुपर्छ है।
हुन्छ, अलि छोटो है त।
लौ सुन, एक दिन सपनामा दुश्मनहरूसँग लडाइँ खेलिरहेको देख्यो। दुश्मनहरूले यताबाट पनि गुटुटुटुटु गोली हान्छ, उताबाट पनि गुटुटुटु गोली हान्छ। मेरो गोली सिद्धियो। मेरो पाल जे पर्ला पर्ला भनेर दौडेर गएर दुश्मनलाई एक लात्ती हान्दा त तल्लो घरको साइलालाई परेछ।
मिलिटरी बा सकियो?
सिद्धियो। खोइ त तिमी हाँसेको। लु भन, के माग्न आएको?
के माग्न आएको भुसुक्कै बिर्स्यो।
होइन, के चाहिँ माग्न आयो तिमी मसँग?
ल म पछि सम्झेर आउँछु।
लिनु पर्नेले त सम्झेन, दिनु पर्नेले के को ख्यास ख्यास।
यसो घर त सफा गरेर बस्नु नि, यस्तो सुँगुरको खोल जस्तो बनाएर बसेछ। कस्तो अल्छी बुढो पाइछु मैले, ज्यानहरू बाघले खाइ नसक्नुको छ, खालि गाउँ डुलेर हिँडेको छ हिँडेको छ, म नहुँदा के खाएर बसेको होला। अब माया गर्ने बुढो भए पो मायालु, पीडा दिने बुढो पीडालु। अब के गर्नु, काम गर्नै पर्यो।
हामी यत्तिकै गालामा हात राखेर बस्नेलाई बोलाएको हो।
गालामा राखे पनि छालामा राखे पनि जाइने कामको कुरो गर्नु पाए हुन्थ्यो।
ए न्यार खा, एकछिन सोच्न देऊ न मलाई, कति न्यार न्यार गरेको तिमीहरू, एक ठाउँमा चाक अडिन्न।
के को मिटिङ त हो यो मगर कान्छा?
के को हुनु नि, तिमीहरूको पो दसैँ धुमधाम भयो, आफ्नो त दसैँ होइन दशा रहेछ।
के को धुमधाम नि, म त टिका लगाउनु आउने जतिलाई झुटो परेछ भन्दै फर्काइदिएँ।
आफूले त है झन् ससुरालाई खुवाको पानी मिसाएर रक्सी लिएर गएको।
हाम्रो पैसा साँच्ची नै नआउने हो त च्याङ्बा?
के गरी आउला र खोइ?
मसँग एउटा उपाय छ, गर्ने हो त?
के उपाय हो है?
अब हामी तिनजना गएर तिम्रो ससुराकोमा गएर बन्दुक मागेर ल्याउने, अनि हामी पनि त्यो केटाहरूलाई गएर पैसा लुटेर ल्याउने।
म त बन्दुक मार्न सक्दैन है, बुढो एकदम कडा छ।
त्यही त, म पनि अकालमा मर्नु चाहन्न।
डर छेरुवाहरू, हिँड, म माग्छु, मर्दको छोरो हो। नमस्ते मिलिट्री बा।
नमस्ते नमस्ते। कताबाट हो मगर कान्छा?
काम छैन यत्तिकै ढुलिरहेको।
ए एकछिन बस्दै गर है, म यति दाउरा चिर्छु।
होइन होइन, म जान्छु। एउटा कुरो थियो मिलिट्री बा,
के कुरो हो?
मलाई लामो चिज चाहिएको थियो,
के लामो चिज भनेको त्यस्तो?
कालो चिज।
कालो रे? के कालो के लामो?
तपाईँलाई गोली हान्छु।
मलाई गोली हान्छ रे? तँलाई म।